नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ।
नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत।
एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षा पनि सुरुवात भएको छ। समयमै जोडिएर आफ्नो अध्ययन अगाडि बढाउनुहोला। शिक्षक सेवा आयोगले आज निम्न माध्यमिक तहको विज्ञापन प्रकाशन गरिसकेको छ। तपाईँहरू सबैलाई थाहा छ, उत्साही हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। निम्न माध्यमिक तहको परीक्षा 2 महिनाभित्र छ। 2 महिनाभित्र पनि तपाईँहरूलाई अब शनिबार यताउता बिदा कटाउँदाखेरि अत्यन्तै थोरै समय बाँकी छ। त्यसैले तपाईँहरूले गहन अध्ययन गर्नुपर्ने हुन्छ। छोटो समयमा धेरै कक्षाहरू अध्ययन गर्नुपर्ने हुन्छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा तपाईँहरूलाई दैनिक 5वटा लाइभ क्लास हामी दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। निमाविको तयारी गरिरहनुभएका साथीहरूको लागि दैनिक 5वटा कक्षा सहितको 2 महिनामा तपाईँहरूलाई लाइभै क्लास सकाउने र रेकर्डेड भिडियो तपाईँले अहिले क्लासमा प्रवेश गर्नु बित्तिकै हरेक हामीले सबै पढाएको टपिकहरूको रेकर्डेड भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नियमित कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला साथीहरू। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको सेयर, तपाईँहरूले गर्नुभएको आत्मीयता, माया नै हाम्रो निरन्तरताको कडी हो। लाइभलाई सेयर गर्न नबिर्सिनुहोला। र आधारभूत तहको तयारी गरिरहनुभएका साथीहरूको लागि हामीले तयार पारेको यो एम्बिसन बुटी हेरिटेज पब्लिकेसन मार्फत बजारमा उपलब्ध छ र तपाईँले आफ्नो मोबाइलमा रहेको एम्बिसन गुरु एप मार्फत पनि घरै बसी बसी यो पुस्तक अर्डर गरेर आफ्नो हात पार्न सक्नुहुनेछ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ र यदि तपाईँको सिलेबसमा आइक्यू छ र आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो गुरु कुबेर अधिकारी सरले तयार पार्नुभएको all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला र एम्बिसन गुरु एप मार्फत पनि तपाईँले यो पुस्तक आफ्नो हातमा पार्न सक्नुहुनेछ। ल, निमाविको भ्याकेन्सी भएको छ। साथीहरूलाई मनमा केही जिज्ञासाहरू छन् भने पनि राख्नुहोला, म तपाईँहरूको जिज्ञासाको समाधान पनि गर्नेछु। धेरै साथीहरूको चाहिँ यो साधारण महिलातर्फ साधारण भनेको के हो भन्ने जिज्ञासा धेरै साथीहरूको छ। यो साधारण भने चाहिँ महिला कोटा हो कि साथीहरू। महिलाभित्र पनि तपाईँहरूलाई थाहा छँदैछ, महिलालाई 33% छुट्याइएको मध्ये 3% दलित महिलालाई, 2% मुस्लिम महिलालाई छुट्याइएको छ। त्यही कोटा भाग लगाइदिएको हो। त्यसैले साथीहरू नझुक्किनुहोला। ओके, ल, नियमित कक्षामा जोडिन कमेन्ट सेक्सनमा मी लेख्नुहोला। आज मसँग शिक्षा खण्डका 12वटा प्रश्न र 3वटा आइक्यू खण्डको गरी 15वटा प्रश्न छन्। शिक्षक सेवा आयोगको माविको सिलेबसमा आधारित कक्षा हो। फीको कुरा म तपाईँलाई अन्तिममा पनि भन्छु र तपाईँहरूलाई विशेष छुटको पनि सुविधा जानकारी गराउन चाहन्छु। कुरा बुझ्नुभयो नि? विशेष छुटको साथमा हामीले कक्षा सञ्चालन गर्दैछौँ। निमाविको तयारी गर्ने साथीहरूको लागि 200 जना आजबाट भर्ना सुरु गर्नुभएका 200 जनालाई 4000मा बोथ पेपरको व्यवस्था गरेका छौँ। बोथ पेपर दुवै पत्रको 4000मा व्यवस्था गरेका छौँ र प्रथम पत्र मात्र पढ्न चाहने साथीहरूको लागि 2500 रुपियाँको छुटमा तपाईँहरूलाई 2500 रुपियाँमा हामीले कक्षामा जोड्नेछौँ है त। सुरु गरौँ त साथीहरू। ल, ओके, ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, Start from womb and ends to टोमको सिद्धान्तले शिक्षा प्रणालीलाई कस्तो बनाउँछ? सीमित अवधिको जीवन पर्यन्त सिकाइको धारणा दिने, बाल्यकालमा केन्द्रित, औपचारिक शिक्षामा मात्र सीमित। लेख्नुहोस् त पहिलो प्रश्न। ल, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 1 को लागि start from womb and ends to tomb चाहिँ सिद्धान्तले शिक्षा प्रणालीलाई कस्तो बनाउँछ भनेको साथीहरू, गर्भबाट सिक्न सुरु हुन्छ र मृत्यु शय्यामा गएर सकिन्छ भन्नेवाला धारणा हो साथीहरू। यो भने चाहिँ सिकाइ भने चाहिँ जीवन पर्यन्त हो भन्ने कुरा साथीहरू, जीवनभरि चलिरहने प्रक्रिया हो भन्ने कुरा हो। पहिलो प्रश्नको सही जवाफ अप्सन बी हो। बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। यो त 100%ले मिलाउनु भयो होला, हेरौँ त। र 90% साथीहरूले सही जवाफ दिनुभएको छ। हिमाली रोकाया छेत्री, तुलसा चौहान, उषा भट्ट, सन्तोष पराजुली र ओम प्रकाश अधिकारीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। पहिलो प्रश्नमा धेरै धेरै बधाई छ। ल, मिठो मिलाउनु भएको छ 90% साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 2, दोस्रो प्रश्न है त साथीहरू। मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले देखाएका मध्ये कुनलाई बुझाउँदछ? शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन, शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन, पुरानो स्वरूप हराउँदै जाने र नयाँ स्वरूपले स्थान पाउने परिवर्तन, मानसिक र संवेगात्मक दुवै पक्षको अनुपातमा आउने परिवर्तन। हेर्नुहोस् त, यो आयोगमा सोधेको प्रश्न हो। समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि मानव विकासमा अनुपातिक परिवर्तन भन्नाले दिएका मध्ये कुनलाई बुझाउँछ भन्ने प्रश्न हो। सही जवाफ अप्सन एमा छ साथीहरू, शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। अप्सन ए लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त, मिलाउनु पर्ने हो व्यापक साथीहरूले। र 74% साथीहरू सही हुनुहुन्छ। रञ्जित शाह, रुपिणी शाह, कमला पाण्डे भट्ट, सबिन याक्खा र अस्मिता सिंह ठकुरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, निकै बधाई छ साथीहरूलाई। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 3, तेस्रो प्रश्न है त। सिकाइ भनेको आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु हो भन्ने भनाइ कसको हो? Goethe, Crow and Crow, Skinner, Hurlock. लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 3 को लागि। तेस्रो प्रश्न चाहिँ सिकाइ, सिकाइ सिद्धान्त होइन, सिकाइका प्रक्रियाहरू भन्ने टपिकबाट तीनवटा प्रश्न आउँछ तपाईँहरूलाई। सिकाइ भनेको आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु हो भन्ने भनाइ अप्सन बी क्रो एन्ड क्रोको हो। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। अप्सन बी लेख्ने साथीहरू बधाईको पात्र हुनुहुन्छ। हेरौँ त अप्सन बी लेख्ने साथीहरू 70% साथीहरूले सही जवाफ दिनुभएको छ। अलिस्पा शेख, सानो सानो, धर्म बम, सबिन याक्खा र पुष्पा पालजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। निम्न माध्यमिक तहको भ्याकेन्सी खुलेको छ। हामी नयाँ कक्षा सुरुवात गर्दैछौँ। नयाँ कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस् साथीहरू। ओके, क्वेसन नम्बर 4 मा जाउँ। सिकाइको विशेषता तलका मध्ये कुन होइन? परिपक्वताबाट आउने परिवर्तन, प्रजातिगत विशेषता, नशालु पदार्थको सेवनबाट व्यवहारमा आउने परिवर्तन, माथिका सबै। हेर्नुहोस् त, कुन होइन भनेको छ है। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 4 को लागि। र चौथो प्रश्नको सही जवाफ अप्सन डीमा छ। माथिका सबै लेख्ने साथीहरूको जवाफ मिल्यो है। Option D is the right answer. सिकाइको विशेषता यी कुनै पनि होइनन्, कुनै पनि होइनन्। कुन होइन भनेर सोधेको छ नि साथीहरू, कुनै होइन। परिपक्वताबाट आउने परिवर्तन पनि विकास होइन, प्रजातिगत परिवर्तन पनि सिकाइ होइन। कुरा बुझ्नु नि, प्रजातिगत विशेषता त सिकाइको अपवाद हो नि साथीहरू। कस्तो सजिलो प्रश्नमा झुक्किनु भयो साथीहरू। Option D is the right answer. D लेख्ने साथीहरू सही जवाफको साथमा हुनुहुन्छ र 38% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। कमला पाण्डे भट्ट, अलिस्पा शेख, विनिता कार्की, मनोज महरा र बसन्ता घरती मगरजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 5। पाँचौँ प्रश्नमा जानुभन्दा अगाडि एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला। माविको लागि हामीले, सरी निमाविको लागि हामीले नयाँ कक्षा सुरुवात गरेका छौँ, समयमै जोडिनु होला। ओके, ल क्वेसन नम्बर 5, पाँचौँ प्रश्न है त। तलका मध्ये कुन कथन कोहलरको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? सिकाइ अभ्यासद्वारा प्राप्त हुन्छ, सिकाइ उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट प्राप्त हुन्छ, सिकाइ सामाजिक व्यवहारको अनुसरणद्वारा प्राप्त हुन्छ, तथ्याङ्क र सूचनालाई एउटा पूर्ण आकारमा बुझ्नुपर्छ। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 5 को लागि। र पाँचौँ प्रश्नको सही जवाफ अप्सन डीमा छ। तथ्याङ्क वा सूचनालाई एउटा पूर्ण आकारमा बुझ्नुपर्छ। यो टोटालिटीको कुरा छ साथीहरू, पूर्णतामा विश्वास गर्छ साथीहरू कोहलरको सिकाइ सिद्धान्तले। कुरा बुझ्नुहुन्छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। सामाजिक व्यवहारको अनुसरणद्वारा सिकाइ हुन्छ भने त सामाजिक सिकाइ सिद्धान्त हो बान्डुराको। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ। कम साथीहरूले मिलाउनु भयो, I think कम साथीहरूले मिलाउनु भएको छ। Option D is the right answer. हेरौँ त डी लेख्ने साथीहरू 53% साथीहरूको जवाब सही छ। अस्मु गौतम, चन्द्रा श्रेष्ठ, चन्दा श्रेष्ठ, जयराम बुढा छेत्री, सानु सानु र पवित्रा राजवंशीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जान्छौँ। Question number is question number 6। कक्षा 1-3 मा पाठ्य घण्टाको निर्धारण कसरी गरिएको छ? 1 घण्टाको समयावधिलाई 1 पाठ्य घण्टा मानिएको, 20 घण्टाको समयावधिलाई 1 पाठ्य घण्टा मानिएको, 26 घण्टाको समयावधिलाई 1 पाठ्य घण्टा मानिएको, 32 घण्टाको समयावधिलाई 1 पाठ्य घण्टा मानिएको। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू छैटौँ प्रश्नको लागि र सही जवाफ अप्सन डीमा छ। 32 घण्टाको समय अवधिलाई 1 पाठ्य घण्टा मानिएको छ। यो प्रश्न 20 चोटि सोधियो होला, 20 चोटि झुक्किने साथीहरू पनि भेटिया छन् यहाँ फेरि। सही जवाफ अप्सन डीमा छ। 26 त जम्मा पाठ्य घण्टा 26 हो साथीहरू, तर एक पाठ्य घण्टा भनेको चाहिँ 32 घण्टाको समयावधि नै हो। 1-3 होस् कि 4-8 होस् कि 9-12 होस्, जतिसुकै होस् कुरो त्यही हो। 64% साथीहरूले सही जवाब दिनुभएको छ। विमला रिमाल, चन्द्रकला बुढाथोकी, विष्णा जोशी, अलिस्पा शेख र निर्मला कटुवालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। क्वेसन नम्बर is 7, सातौँ प्रश्न है त। 100% सी हो भन्नुहुन्थ्यो साथी, के गर्नु, भावनामा बग्नुहुन्छ। क्वेसन नम्बर is 7। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? पाठ्यक्रम विकास, पाठ्यक्रम मूल्याङ्कन, नीतिगत निर्णय, आवश्यकताको पहिचान। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 7 को लागि। विद्यालय स्तरीय पाठ्यक्रमका 5 चरणहरू छन्। आ नि पा पा मु, आ नि पा पा मु भन्ने चाहिँ 5वटा चरण छन् साथीहरू। यहाँनिर के छैन? आ नि आवश्यकताको पहिचान, नीतिगत निर्णय। Option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिलेको छ। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिल्यो, मिलाउनु भएको छ, मिठो कुरा गर्नुहुन्छ।
ल, नीतिगत निर्णय लेख्ने, यहाँ उद्देश्य निर्धारण लेखिदिनु पाए भए चाहिँ अझ झुक्किनुहुन्थ्यो होला। 69% साथीहरू सही हुनुहुन्छ। प्रेम रेशमी, बिनु विपना, आशा शर्मा, कमला पाण्डे भट्ट र टिएससी तयारीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, निकै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 8 है त। प्रश्नोत्तर, अबै ल विश्वकै सजिलो प्रश्न। प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? किलप्याट्रिक, सुकरात, अरस्तु, जोन डिवे। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? अझ यसमा पनि गलत जवाफ दिने साथीहरू भेटियो। प्रश्नोत्तर विधिको प्रतिपादक अप्सन बी सुकरात हुन् साथीहरू। Option B is the right answer. रातमा प्रश्न नसोध्ने भन्ने हाम्रो रामचन्द्र सरको सूत्र छ कि छैन? रातमा प्रश्न नसोध्ने सुकरात र प्रश्न सोध्ने टेक्निक एप्पल टेक्निकको बारेमा थोरै दिमागमा राखिरहनु होला। तपाईँहरूलाई रिटर्नमा, इन्टरभ्यूमा, होइन, अब्जेक्टिभ क्वेसनमा पनि आउने प्रश्न हो एप्पल टेक्निक भन्ने। सुन्नुभएको छ? हो, option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त, अप्सन बी 83% साथीहरू सही हुनुहुन्छ। अलिस्पा शेख, सरिता थापा, सर्वेन्द्र जङ शाही ठकुरी, सन्जा सोती र कमला पाण्डे भट्टजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। रातमा प्रश्न नसोध्ने भन्दै सधैँ 8 बजे आउनुहुन्छ हामीलाई प्रश्न सोध्न, होइन? ल ठिक छ, ओके। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। क्वेसन नम्बर is 9 है त, नवौँ प्रश्न। शैक्षिक सामग्रीले कुन अवस्थामा सिकाइलाई सघाउँछ? विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा, विषयवस्तुलाई र शैक्षिक सामग्रीलाई अलग अलग पारिएको अवस्थामा, शिक्षकको स्तर अनुसार शैक्षिक सामग्री प्रयोग गर्न दिएमा, शैक्षिक सामग्रीले प्रयोगकर्तालाई आनन्द र रमाइलो दिएमा। लेख्नुहोस् त। ओके, समय समाप्त भए साथीहरू। नौ प्रश्नको लागि शैक्षिक सामग्रीले कुन अवस्थामा सिकाइलाई सघाउँदछ भन्ने प्रश्न हो। सही जवाफ अप्सन एमा छ, विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा है। Option A is the right answer. A लेख्ने साथीहरूको जवाफ मिलेको छ। व्यापक मिल्नुपर्छ, व्यापक मिल्नुपर्छ अप्सन एमा र 78% साथीहरू सही हुनुहुन्छ। देवकी खत्री, निर्मला कटवाल, जीवन मगर, अलिस्पा शेख र विनिता कार्कीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। मैले भने तपाईँहरूलाई एम्बिसन गुरुमा निम्न माध्यमिक तह अध्ययन गर्न चाहने साथीहरूको लागि नयाँ कक्षा सुरुवात हुँदैछ, नयाँ कक्षा सुरुवात हुँदैछ। दिनको 5वटा कक्षा गर्छौँ र कोर्स लाइभ क्लासमै कोर्स सकाउँछौँ र फीमा पनि डिस्काउन्टको भारी छुटको अफर ल्याएका छौँ। कमेन्टमा मी लेखेर राख्नुहोस् ल, अहिले कुरा गर्छौँ। क्वेसन नम्बर 10मा जाउँ। विद्यार्थी मूल्याङ्कनका क्रममा प्रामाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, स्तरीकृत मूल्याङ्कन, विषयगत मूल्याङ्कन। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 10 को लागि, दशौं प्रश्नको लागि पनि समय समाप्त भएको छ र सही जवाफ अप्सन बीमा छ साथीहरू। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिल्यो। यस्तो फेरि हजुरहरूलाई लाग्न सक्छ अभिलेखको प्रयोग गरेर होइन चाहिँ नि, त्यसपछि आएर के भन्ने छ यहाँ प्रामाणिक मूल्याङ्कन, यहाँ यो कुराले एन्सर डिसाइड गरेको साथीहरू।
प्रामाणिक मूल्याङ्कनलाई आधार लिएर चाहिँ निर्णय गर्ने भने त निर्णयात्मक मूल्याङ्कन हो नि त साथीहरू। Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। Option B is the right answer र 63% साथीहरू सही हुनुहुन्छ। अलिस्बा शेख, प्रतीक्षा जागरी, कमला पाण्डे भट्ट, सबिन याक्खा र सानु सानुजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके छ, ल नेक्स्ट क्वेसनमा लान्छु नि, नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 11, 11औँ प्रश्न है त। कति लामो क्वेसन रहेछ। ल लामो अप्सन छान्नु मनमतीजी। तलको वाक्यबाट गलत वाक्य छुट्याउनुहोस्। दुई वा दुईभन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग गरिन्छ भने त्यो मिश्रित शिक्षण पद्धति हो। विद्यालयको कुनै कक्षामा कक्षा शिक्षण तथा कुनै कक्षामा विशेष शिक्षण र बहुकक्षा शिक्षणको व्यवस्था गरिएको छ भने त्यस्ता शिक्षण मिश्रित शिक्षण हो। कक्षा शिक्षण, बहुकक्षा शिक्षण एवं विशेष शिक्षणमा देखिन सक्ने त्रुटिहरूलाई हटाउन मद्दत मिल्ने शिक्षण पद्धति मिश्रित शिक्षण हो। लु मैले पढ्न सकिनँ हजुर, थाकेँ म, हजुरले पढेर लेख्नुहोस् है। ल ओके, समय समाप्त भयो साथीहरू र सही जवाफ is option D. Option डीमा छ गलत कुरा कुन हो भन्ने कुरा छ फेरि साथीहरू। गलत कुरा अप्सन डीमा छ। विद्यालयमा कक्षा शिक्षक, कक्षा सङ्ख्या, शिक्षकको दक्षता, विद्यार्थी सङ्ख्या आदिको कारणबाट एउटै मात्र शैक्षणिक ढाँचा उपयुक्त भएको अवस्थामा मिश्रित शिक्षण उपयोगी मानिन्छ भन्ने कुरा गलत छ साथीहरू। Option D is the right answer. लु लामो अप्सन छान्नुभयो, कुन छान्नुभयो? ल अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। अप्सन डीमा 35% साथीहरू सही हुनुहुन्छ। छवि धिताल, शोभा दङ्गाल, सौरभ परियार, सबिन याक्खा र पुष्पा एसपी जोशीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ल साउद मनमतीजीको सानो सानो भन्ने छ आज होइन, फेरि फेरि आउनुहुन्छ। क्वेसन नम्बर 12मा जाउँ। दक्ष तथा अनुभवी शिक्षकले मिश्रित निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? अनुभव आदान प्रदान, शिक्षकको क्षमता विकास, शिक्षक तालिम, मेन्टरिङ। लेख्नु त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 12 को लागि र 12औं प्रश्नको सही जवाब सबैले मिलाउनु भयो। I think option D is the right answer. शिक्षक मेन्टरिङ लेख्ने साथीहरूको जवाफ मिल्यो। शिक्षक mentoring is the right answer. एउटा प्रश्न यो एङ्गलबाट सोधि नै राखेको छ। अप्सन डी लेख्ने साथीहरूलाई बधाई छ। हेरौँ त अप्सन डी 94% साथीहरू सही हुनुहुन्छ। सरिता कार्की, कोपिला टोमाटा, सुनिता आले, रबिना कर्ण र अञ्जली यादवजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। क्वेसन नम्बर is 13। मौसमको स्थान शीर्षबाट, मौसम भन्ने मान्छेको नाम हो है, मौसमको स्थान शीर्षबाट 7औं र पुच्छरबाट 28औं क्रममा पर्दछ भने कक्षामा कतिजना मान्छे छन्? 28 जना, 21 जना, 34 जना, 35 जना। लेख्नु त। ल छान्नु फेरि लामो अप्सन। समय समाप्त भयो साथीहरू 13औं प्रश्नको लागि र 13औं प्रश्नको सही जवाफ अप्सन कहाँ छ त भन्नुहोस् त। 7 जना र 28 जना, ऊभन्दा पछाडि 27 जना मान्छे रहेछ होइन। ऊ 7औं जना, ऊभन्दा ऊ सहित 28 भनेपछि 8 7 34 जना, 34 जना मान्छे छन् बाबै, 34 जना मान्छे छन्। Option C is the right answer. मौसम भने मेरो स्टुडेन्ट हो, Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। एउटा यस्तो क्वेसन सोधिदियोस् है बाबै, मलाई सम्झिनु पर्यो, तपाईँले त्यति बेला हैरान पारेको थिएँ दिनदिनै यही क्वेसन सोधेर, होइन? दिनदिनै यही क्वेसन सोधेर होम सरले वाक्कै लगाउनु भएको थियो, आएछ भन्न पाइयो होइन। सपन श्रेष्ठ, रामराज थारू, दिपुजी, जगदीश भट्ट सिरियस र प्रतीक्षा जागरीजीले टप 5मा सही जवाब दिनुभएको छ। जति सिकाए नि मिलाउने साथीहरू चाहिँ कम नै हुने हुनु रहेछ हजुरहरू, किन यस्तो हुन्छ कुनी? ल जाउँ नेक्स्ट क्वेसनमा जाउँ। Question number is 14। तल दिएको शब्दहरूको अक्षरलाई अर्थपूर्ण ढङ्गले मिलाई समूहमा नमिल्ने एउटा पत्ता लगाउनुहोस्। लु त यहाँ के मिल्दैन एउटा भनिदिनु पर्यो हजुर। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 14 को लागि एउटा आउँछ है यस्तो क्वेसन साथीहरू। यहाँनिरबाट टाइगर भन्छ, TIGER tiger. यहाँबाट SNAKE snake भन्छ होइन। यहाँबाट RHINO rhino भन्छ होइन। यहाँबाट BUFFALO buffalo भन्छ होइन। के मिलेन त अब? के मिलेन? ए स्नेक लेख्नुभयो हजुरहरूले, घिस्रिनी हो भनेर, घिस्रिनी हो भनेर स्नेक लेख्नुभयो। यो चार खुट्टे हुन्छ, यसको खुट्टा हुँदैन भनेर स्नेक लेख्नुभयो। हो यार, त्यो लजिक पनि हो, तर यहाँनिर मेरो लजिक चाहिँ बफ्यालो हो साथीहरू। यो सबै वाइल्ड एनिमलहरू हुन्, यी सबै वाइल्ड एनिमल हुन्। बफ्यालो चाहिँ हाम्रो डोमेस्टिक एनिमल हो। Option B D is the right answer. Option D लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। Option D is the right answer हो। स्नेक पनि एउटा राम्रो लजिक चाहिँ हो है, ठिक कुरा गर्नुभएको छ। 15% साथीहरूको जवाफ मिल्यो। सम्झना सम्झना, सबिन याक्खा, हिमाली रोकाया छेत्री, पुष्पा एसपी जोशी र अलिस्पा शेखजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनु होला साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षा निम्न माध्यमिक तहको लागि नयाँ कक्षा सुरुवात हुँदैछ। समयमै जोडिएर भटट पढ्न सुरु गर्नुहोस् होइन। 2 महिनाको बिचमा परीक्षा छ। मैले त तपाईँहरूलाई भ्याकेन्सी खुल्छ हजुर, समयदेखि जोडिनु, भ्याकेन्सी खुल्छ समयमै जोडिनु भनेकै हो। त्यसो भन्दाखेरि यो केटोले के भन्छ, आयोगै खुल्दैन भनेर बस्नुभयो। आखिर आयोग खुलि नै गयो, खुल्न त खुल्यो, 2 महिनामै इक्जाम हुने गरी आयो, हो कि होइन? 2 महिनामै इक्जाम हुने गरी आयो। अनि त्यही भएर समयमै पढ्नु पर्यो हजुर। त्यसैले भैँसीले बाघ मार्यो, हाम्रै जिल्लामा होइन, मकवानपुर जिल्लामा होइन, भैँसीले बाघ मार्ने। लु जाउँ क्वेसन नम्बर 15मा जाउँ। कमेन्टमा मी लेखेर राखिदिनु ल। पूजाले एउटा घडी 500मा किनेर 5% घाटामा बेच्छे भने सो घडीको विक्रय मूल्य कति होला? 455, 450, 475, 485। लेख्नु त। समय समाप्त भयो साथीहरू। म त पढ्दिनँ भन्नुभयो राजेन्द्रजी। हाम्रो आमै हाकिम साहब, अब पढ्ने दिन धेरै छैन, अब पढ्ने दिन धेरै छैन, हजुरले पढ्नै परेन, अब यसो यताउतै जाउँ भन्ने मात्र हो, नभए हजुरलाई खासै पढ्नुपर्ने छैन। यहाँ साथीहरू कति हुनुहुन्छ हाम्रो पढ्नुपर्ने? 500मा 5% घाटा हजुर, 5 पञ्चे 25, 25 रुपियाँ कम, 500 रुपियाँमा 25 रुपियाँ कम बाबै 475 पो हुन्छ त। यति सजिलो पर्सेन्टको हिसाब त नबिगार्नु न, यति सजिलो पर्सेन्टको हिसाब त नबिगार्नु। 475 हो। म डिस्काउन्ट अफरको बारेमा भन्दैछु एकैछिन है, एकैछिन है तपाईँहरूलाई म डिस्काउन्ट अफर भन्दैछु। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिल्यो। 67% साथीहरू सही हुनुहुन्छ। सानो सानो, रोसिका राणा मगर, जसिता शाही, चन्दा श्रेष्ठ र सबिना थापाजीले टप 5मा सही जवाफ दिनुभएको छ।
धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ल रिजल्ट हेरौँ है त, रिजल्ट हेरौँ। 86% प्रश्नको सही जवाफ दिएर भनेको 13वटा प्रश्नको सही जवाफ दिएर वेदना आर मगरजी फर्स्ट हुनुभएको छ। विनिता कार्की पनि त्यति नै प्रश्नको साथमा सेकेन्ड, डिपी भूषालजी पनि त्यति नै प्रश्नको साथमा थर्ड, केबी बस्नेतजी पनि त्यति नै प्रश्नको साथमा फोर्थ। 12वटा मिलाउने साथीहरू सुनिल गुरागाई, यशोदा बस्नेत, अलिस बासेक, मनोज महरा, शान्ति राजवंशी र राधेश्यामजीले मैले भनेको जस्तो चाहिँ च्यालेन्ज पुरा गर्नुभएको छ। बाँकी साथीहरूलाई एकदम प्रयासको लागि धेरै धेरै धन्यवाद। प्रयास जारी राख्नुहोला साथीहरू, प्रयास जारी राख्नुहोला, प्रयास जारी राख्नुहोला। एम्बिसन गुरुमा चाहिँ शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको तयारी कक्षा हुँदैछ साथीहरू। निम्न माध्यमिक तहको तयारी कक्षा सुरुवात भएको छ। समयमै जोडिनु। भ्याकेन्सी राम्रो सङ्ख्यामा भ्याकेन्सी भएको छ, हो कि होइन? राम्रो सङ्ख्यामा भ्याकेन्सी भएको छ। तपाईहरुलाई अब म के भनौँ, फी पनि व्यापक डिस्काउन्ट छ, फीमा पनि तपाईहरुलाई व्यापक डिस्काउन्ट छ, हो कि होइन? म के छ त तपाईहरुलाई डिस्काउन्ट अफर भन्नेतिर लिएर जान्छु है हजुर। डिस्काउन्ट अफर के छ भन्नेतिर लैजान्छु है हजुर। ओके छ? ल डिस्काउन्ट अफर व्यापक छ तपाईहरुलाई। के छ भन्नुहुन्छ भने प्रथम पत्र, अब नेपालीमा लेखौँ, नेपालीमा लेखौँ है। ल प्रथम पत्रको फी चाहिँ तपाईहरुलाई 3000 रुपैयाँ हो, 3000 रुपैयाँ हो है। प्रथम पत्रको फी 3000 रुपैयाँ हो हैन। त्यसपछि आएर दोस्रो पत्र पढ्नुहुन्छ, सेकेन्ड पेपर पढ्ने के, सेकेन्ड पेपर साथीहरू, सेकेन्ड पेपर पढ्ने साथीहरूको लागि, सेकेन्ड पेपर पढ्ने साथीहरूको लागि पनि फी 3000 रुपैयाँ हो, 3000 रुपैयाँ। देखिएन क्या स्क्रिन बाबै नि, कहाँ गएछ स्क्रिन? ल हैन, फी चाहिँ 3000 रुपैयाँ हो। त्यसपछि आएर दुवै पत्र पढ्ने साथीहरूलाई, बोथ पेपर पढ्ने साथीहरूलाई फी चाहिँ 4000 रुपैयाँ हो। फेरि हेर्नुहोस् है, छुट हेर्नुहोस् कस्तो छुट छ, छुट छ। अब होइन म यो चाहिँ फेरि जम्मा कतिजनालाई भन्नुहुन्छ भने नि, यो चाहिँ जम्मा तपाईँहरूलाई चाहिँ 200 जनालाई यो छुट छ है। यो शुक्रबारसम्म अझ छुट दिन्छौँ, अझ छुट दिने विचार छ हाम्रो। 3000 रुपियाँमा पनि 500 रुपियाँ छुट छ तपाईँहरूलाई, अझै छुट है। एउटै मात्र पेपर पढ्ने साथीहरूलाई 500 रुपियाँ अर्को छुट भयो, 3000 रुपियाँमा नि अर्को 500 छुट भयो, 2500 रुपियाँमा बोथ पेपर तपाईँहरूलाई, सरी फर्स्ट पेपर है, बोथ पेपर फुस्कियो है, 2500 रुपियाँमा फर्स्ट पेपर तपाईँहरूलाई फी छ। अब यो तपाईँहरूले यो फाइदा, यो मौकाको फाइदा उठाउनुहोला, यो मौकाको फाइदा उठाउनुहोला साथीहरू होइन। समयमै कक्षामा जोडिनु होला। कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। कमेन्टमा मी लेखेर राख्नुहोस्, मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। फटाफट कक्षामा जोड्ने। केही छ तपाईँहरूको जिज्ञासा केही छ भने राख्नुहोस्, भ्याकेन्सीको सम्बन्धमा केही जिज्ञासा छ भने राख्नुहोस्। मैले यो विषय पढाए के हुन्छ, यो विषय पढाए के हुन्छ भन्ने हजुरहरूलाई लागिरहेछ भने यहाँ तपाईँहरूले लेख्नुहोस्, म तपाईँहरूलाई केही समय तपाईँहरूको साथमा म छु यहाँ। ओके छ? ल कमेन्टमा मी लेखेर राख्नुहोस् फीको लागि, केही क्लासमा जोडिन है। यो क्युआर कोडमा पेमेन्ट गर्ने हो, यो क्युआर कोडमा पेमेन्ट गरेर अहिले लाइभ भइरहेको पेजको म्यासेजमा स्क्रिनसट पठाइदिनुहोस् है। फर्स्ट पेपर मात्र पढ्ने भए 2500 भयो, बोथ पेपर पढ्ने भए 4000 रुपियाँ भयो। समयमै जोडिनु। फर्स्ट नभई सेकेन्ड के गर्नु भन्नुभएको छ, त्यसो भए यहाँ 2500 पे गर्नु। ओके छ? ल ओके, कमेन्टमा मी लेख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ। नमस्कार, शुभरात्रि।